नमस्कार, म हरिविक। दसैँको माहौल छ। सबभन्दा पहिले सबैलाई म यो विजया दशमीको शुभकामना दिन चाहन्छु हाम्रो नागरिक पत्रिकाको टिमबाट र हामी सबैबाट। र यो समयमा केराको माग उच्च छ। अहिले म गुलेरा नगरपालिका वडा नम्बर 1 गाउँ नम्बर 15 मा अवस्थित एउटा केराबारीमा छु। यहाँनिर तपाईँ केराबारी देख्न सक्नुहुन्छ। र म तपाईँलाई हामी यो भिडियो बनाउनुको मुख्य उद्देश्य के भन्दाखेरि केराको माग दसैँको बेलामा उच्च हुन्छ, दसैँ तिजको बेला, चाडबाडको बेलामा। अनि नेपालमा चाहिँ अहिले तपाईँले देख्नु भएको छ, नेपालमा भारतीय केराहरू, भारतीय माछाहरू, यो कुराहरूको एकदम आयात भइरहेको छ। र तपाईँले हेर्नुभयो भने, युट्युबमा पनि हेर्नुभयो, त्यहाँको उत्पादनको बारेमा बुझ्नुभयो भने ती चिजहरूमा धेरै विषादी मिसाइएको हुन्छ र ती सस्तो पर्न जान्छ। तर हामी स्वस्थ रहनको लागि हाम्रो अर्ग्यानिक जो हाम्रो खेतबारीमा तयार हुन्छ त्यसलाई हामीले प्रयोग गऱ्यौँ, खान सक्यौँ भने धेरै राम्रो हुन्छ। यो सन्देश यो भिडियोबाट हामी दिन चाहन्छौँ। यहाँ किसानले एकदमै राम्रो गरिराख्नु भएको छ। हामी यहाँ आएको थियौँ, केरा किन्दै थियौँ र त्यो बेलामा यो एउटा सोच आयो। अनि यहाँनिर हाम्रो किसानलाई पनि म परिचय गराउन चाहन्छु। हामी उहाँसँग छोटो कुराकानी गरौँ है। हजुरको नाम के हो?
मेरो नाम कमल थारू हो।
कति वर्षदेखि गर्दै हुनुहुन्छ यो?
म यो खेती चाहिँ तपाईँको लगभग 8-9 वर्ष भयो।
8-9 वर्ष भयो होइन?
8-9 वर्ष भयो हजुर।
अनि यसरी केराहरू तपाईँले लगाइराख्नु भएको छ। कस्तो छ अहिले केरा बजारमा गइराखेको छ?
केरा चाहिँ गइराखेको छ। इन्डियाबाट आएर हाम्रो चाहिँ मूल्य किसानले भनेको मूल्य पाएको छैन बाबु।
पाएको छैन। उहाँको गुनासो पनि यही छ कि भारतीय केरा नेपालमा आएको छ, त्यसले गर्दाखेरि यहाँको किसान चाहिँ मारमा परिराखेको छ, उचित मूल्य पाइराखेको छैन। अनि भारतीय उत्पादनमा हामीले बुझ्न पर्ने हुन्छ, त्यहाँको तरकारीहरू, त्यहाँको माछाहरू, माछा पनि ठुलो मात्रामा नेपालमा आयात हुन्छ भारतबाट, र केराहरू, यसमा चाहिँ अत्यधिक केमिकल पाइएको छ। र नेपालको जो यो चेक जाँच गर्ने विभाग हुन्छ त्यसले समेत यी चिजहरूमा अत्यधिक केमिकल छ है, यसमा हानि गर्ने केमिकल छ भनेर भनेको छ। सो चाडबाडको बेलामा हामीले यी चिजहरू अत्यधिक मात्रामा हामीले उपभोग गर्छौँ। म सबैलाई हाम्रो नागरिक पत्रिकाको तर्फबाट पनि हामी सबैलाई यो सल्लाह दिन्छौँ, स्वस्थ आफ्नै देशमा, आफ्नै समाजमा, आफ्नो छरछिमेकमा उत्पादन भएको चिजहरू बरु 2 रुपियाँ भए पनि अलिकति बढी नै तिरेर खानुहोस्, तर स्वस्थ चिजहरू प्रयोग गर्नुहोस् भन्ने कुरा हामी बताउन चाहन्छौँ। तपाईँ केही भन्न चाहनुहुन्छ?
म
यति बेला जस्तै तपाईँको केराको रेट होइन, बजार भाउमा बेच्ने रेट भनिदिनुहोस् न, कस्तो छ तपाईँको फाइदा छ कि या घाटा छ?
अहिले आजभोलि त घाटै छ हजुर। पहिले चाहिँ
कतिसम्म बेचिराख्नु भएको छ नि दर्जनको हुन्छ नि एउटा?
अहिले दर्जनको
अहिले हजुरसँग उपलब्ध भयो कतिसम्म, कति रुपियाँसम्म?
80देखि 60सम्म बेचेको छु हजुर।
60सम्म। अनि त्यो 60 रुपियाँ बेचेको दर्जनको त्यो रेट जो छ भाउ, त्यो बजार भाउले तपाईँको लगानी उठ्न सक्छ? यो केरा खेतीमा लगानी भए अनुसारको उठेको छैन।
अब उठेको छैन हजुर, मिहिनेत भयो छैन।
अनि यसमा भएको खाद मलहरू कहाँबाट केही उपलब्ध हुन्छ तपाईँहरूलाई?
खादमल अब सहकारीबाट आउँछ, अब सरकारले पुर्याउनै सकेको छैन, दिएकै छैन, सरकारलाई पनि दोष हो।
सरकारले पुऱ्याउन सकेको छैन। अनि यो केरा खेतीको लागि तपाईँहरूको वडा अध्यक्ष, मेयर, नगर कुनै केही प्रोसेस कस्तो छ तपाईँहरूको? राज्यले कसरी हेरिरहेछ?
यो चाहिँ हेरेको छैन।
केही अनुदानहरू
अनुदानहरू केही पाउनु भएको छ?
अब हाम्रो अस्ति के भन्छन् जेठको 28-27 गतेतिर आएको हावाहुरीले बहुत क्षति गर्यो। क्षति गरेपछि वडाबाट अनि चौकीबाट
लगत सङ्कलन भयो होला,
के भन्छ त्यो बनाएर शिक्षा शाखामा पठायौँ र शिक्षा शाखाले अब हालिदिने भनेको पैसा अब कृषि शाखाले खै हाल्ने हो कि हाल्ने होइन त्यो थाहा छैन।
कति महिना भयो तपाईँलाई हाल्ने भनेको त्यो?
हाल्ने भनेको त भइगयो
कति समथिङ 5 महिना, 2 महिना, कति महिना त्यो?
4-5 महिना भयो
4-5 महिना भयो।
4-5 महिना भयो, तर अहिलेसम्म मिलेको छैन है।
मिलेको।
अन्तिममा चाहिँ म यही कुरा भन्न चाहन्छु, हाम्रै आफ्नै कृषकहरूले आफ्नै भूमिमा अर्ग्यानिक एकदमै स्वस्थ उत्पादन यहाँनिर तयार गरिराख्नु भएको छ। यो कुरामा स्थानीय सरकार, सरोकारवाला निकायहरूले अनुदान दिएर हुन्छ, कृषि सामग्रीहरू दिएर हुन्छ कि या कुन तरिकामा हुनसक्छ, मद्दत गर्न पर्छ। र यो चाडबाडको पनि, दसैँको पनि तपाईँहरू सबैलाई शुभकामना। स्थानीय चिजलाई प्रमोट गरौँ, स्वस्थ कुराहरू खाउँ। नमस्कार।